होइन, जनताको जीवनलाई छुने गरी रासोपाले काम गरिरहेको लक्षण देखिन्छ 100 दिनभित्र।
हजुर। अब बालेन्द्र शाह प्रधानमन्त्री, बालेन्द्र शाहलाई प्रधानमन्त्री कहिले भन्न पाइन्छ?
छैन मैले।
जनताले त्यो पनि प्रश्न गरिरहेका छन्।
अनि त्यो त संसदीय प्रक्रिया छ, संसदमा उहाँले बहुमत स्पष्ट गरेर शपथ लिने प्रक्रिया हुन्छ।
हजुर।
त्यो प्रक्रिया पूर्ण हुन जति दिन लाग्छ त्यति नै लाग्ने हो। अलिकति धैर्य गर्न अनुरोध गर्छु म, अति शीघ्र बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिनुहुन्छ।
यति बेला सामाजिक सञ्जालमा रासोपाका नेताहरू चाहिँ यो यो कारणले म मन्त्री हुँ, म दावेदार हुँ, मै हुँ मन्त्री भनेर अहिले मिडियाबाजी भइराखेको छ।
होइन
यसले कतै रासोपा अब फुटको सङ्घारमा गयो कि भित्र गुटबन्दी सुरु भयो कि भन्ने छ, के हो यो?
होइन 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 होइन, त्यसरी
किन यति धेरै महत्त्वाकांक्षी मान्छेहरू रासोपामा छ? यसले भोलि रासोपालाई सिद्ध्याउने हो कि के हो यो?
तपाईँले भनेका ती पात्रहरूमा म पर्दिनँ।
हजुर।
लोकतन्त्रमा कसैले आफ्नो इच्छा व्यक्त गर्न पाउने नैसर्गिक अधिकार हो क्या, इच्छा व्यक्त गर्न पाइन्छ। त्यो इच्छालाई फिल्टर गर्ने संयन्त्र, नीति र नियत पार्टीसँग छ, पार्टीले निर्णय लिने हो। प्रधानमन्त्री, अबका प्रधानमन्त्री बालेन शाह, पार्टी सभापति रवि लामिछाने लगायत पार्टी नेतृत्वले निर्णय लिने हो। इच्छा व्यक्त गर्न त लोकतन्त्रमा पाइयो।
सामाजिक सञ्जाल हेर्दै गर्दा त सांसदभन्दा बढी मन्त्री हुने हो कि रासोपाको भन्ने देखियो क्या, चर्चा दाबी गरेको हेर्दाखेरि।
तपाईँले भनेका ती पात्रमा म पर्दिनँ, मेरो आफ्नो कुनै अपेक्षा छैन।
हजुर, जस्तो कि यहाँलाई रासोपाबाट मन्त्रीको रूपमा अफर आयो भने तपाईँको के हुन्छ? कुन मन्त्रालय दियो भने, अथवा यदि त्यो हाइपोथेटिकल तपाईँले लिनुहोस् भन्न खोजेको हाम्रो त चाहना छ, तर पनि यदि पार्टीले त्यो किसिमको अफर गर्यो भने के हुन्छ तपाईँको प्रतिक्रिया?
पार्टीको कुनै पनि निर्देशन मलाई शिरोधार्य हुन्छ।
हजुर।
पार्टी नेतृत्वको, मेरो पार्टी सभापतिको, मेरो वरिष्ठ नेताको कुनै पनि निर्देशन मलाई शिरोधार्य हुन्छ।
अब अन्तमा अब संसद खुल्दैछ केही दिनपछिबाट, संसदमा यहाँहरूले के के कुरालाई प्राथमिकताको साथ अब मुखरित गर्नुहुन्छ? जनताले हेर्न पनि चाहिराखेका छन्, सुन्न चाहिराखेका छन्, अब के के कुरालाई प्राथमिकताका साथ संसदमा स्थान दिनुहुन्छ अन्तमा?
मूलत जेनजी आन्दोलनका मुद्दाहरूलाई संस्थागत गर्नु छ।
हजुर,
संविधान पुनर्लेखन अथवा संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नेदेखि सङ्घीयताको ढाँचामा सुधार गर्नेदेखि यो कर्मचारी तन्त्रलाई दलतन्त्रबाट मुक्त गर्नेदेखि सर्भिस डेलिभरीमा सुधार गरेर जनताले अनुभूत गर्ने गरी सुशासन स्थापित गर्ने सम्मका मुद्दाहरू छन्। जेनजी आन्दोलनका मुद्दाहरू पनि तिनै हुन् र रासोपाले सुरुदेखि नै उठाउँदै आएका मुद्दाहरू पनि तिनै हुन्।
हुन्छ हुन्छ रमेशजी, यहाँलाई सफलताको शुभकामना।
त्यसकारण यही कुरामा हाम्रो प्राथमिकता रहन्छ। हस्, धन्यवाद, धन्यवाद।
चाहिँ अगाडि बढाउनुहुन्छ।
म आफै पनि अब मिडिया ब्याकग्राउन्डबाट आएको भएका कारणले गर्दाखेरि एउटा वक्तालाई अर्को वक्ताले राम्रो बोलिदिँदाखेरि त्यसले प्रभाव पार्नु स्वाभाविकै हो। तर अहिले म जुन भूमिकामा उभिएको छु जनप्रतिनिधि बनेर, त्यहाँबाट हेर्दाखेरि पनि मैले त्यो एउटा नेतृत्व पङ्क्तिले आफ्ना फलोवर्सहरूलाई कसरी मोटिभेट गर्न सक्छ भन्ने कुराको दृष्टान्त चाहिँ हिजो उहाँको सम्बोधनबाट पाएँ।
उहाँले कुनै पनि पक्ष प्रतिपक्ष गर्नु भएन भन्ने हो।
गर्नु भएन, सबैलाई, कसैलाई पनि छुट्याउनु भएको छैन, सबैलाई समेट्नु भएको छ। जुन त्यो तपाईँले कडा नियमहरूको कुरा गर्नुभयो, हामी समाजलाई अनुशासित बनाउने कुरा गरिरहेका छौँ भने त त्यसको सुरुवात हामीले आफूबाट गर्नुपर्छ।
हस्, अल the best हजुरलाई धेरै
Thank you so much हजुर, thank you. हस् हस्, thank you, thank you.
राम्रो सोध्नुहुन्न के सांसद हो अब त।
तर जति प्रखर भए पनि प्रधानमन्त्री नै चल्छ भनेर निदाएर बस्नुहुन्थ्यो क्या सांसदहरू।
त्यस्तो निदाएर बस्नेवाला कोही पनि छैन।
प्रश्न गर्नुहुन्छ तपाईँहरू।
त्यस्तो निदाएर बस्नेवाला कोही छैन। हामी आफ्नो पक्षलाई पनि सत्ता पक्ष होस् र हाम्रो आफ्नै किन लिडर होस् र हाम्रो किन आफ्नै मन्त्री होस्, उसले काम गर्दैन भने उसलाई प्रश्न गर्ने हो र गर्छौँ हामी।
जेनजी आन्दोलनको जगबाट उदाउनु भएको छ तपाईँ पनि। जेनजी आन्दोलनमा भएको घटनाको विषयमा सरकारी पक्षले नै एउटा टेली बनाइसकेको छ प्रतिवेदन, त्यो सार्वजनिक गरेर दोषीमाथि कारवाही गर्न तपाईँहरू तयार हुनुहुन्छ?
त्यो प्रतिवेदन निस्किनु पर्ने थियो। अस्ति हामी वेट गर्दै थियौँ, प्रतिवेदन आज निस्किन्छ, आज निस्किन्छ, तर निस्केन। निस्क्यो के त नीति जसको खिलाफ जुन पोलिटिकल अपोइन्टमेन्टको खिलाफ हामी लडाइँ लडेको थियौँ सडकमा, त्यही भयो क्या। प्रधानमन्त्रीजीले यो कुरा नगर्नुपर्ने थियो। जाने बेलामा त्यो कालो टिका लगाएर जानुभएको छ उहाँ, त्यो नगर्नुपर्ने। हाम्रो सरकार आउँछ, त्यो प्रतिवेदन निस्किन्छ, हस् धन्यवाद।
निस्किन्छ मात्रै कि कारवाही हुन्छ? कार्यान्वयन हुन्छ?
कारवाही हुन्छ, त्यो पहिला निस्किनु पर्यो नि, सबभन्दा पहिला निस्किनु पर्यो कि, त्यस पछाडि कार्यान्वयन हुन्छ, कारवाही हुन्छ क्या।
कार्यान्वयन हुनु पर्यो नि।
निस्किनुभन्दा पहिला कारवाही हुँदैन कि, त्यो निस्किनु पर्यो नि कारवाही हुन्छ। हस्।
नेपालमा
नेता भइसक्यो होइन दाइ? त्यस्तै हो नि।
अब त झन् जिम्मेवारी बोध भएको महसुस भइरहेको छ। म विगत 3-4 वर्षदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा खम्बा बनेर चितवन जिल्ला हाँकिरहेकी थिएँ। अब यो देश हाँक्नको लागि र देशमा विधिको शासन स्थापित गर्नको लागि यहाँ आएको छु। साँच्चै नै जिम्मेवारी बोध भएको छ। म सम्पूर्ण आम मतदाताहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र भदौ 23 र 24 गतेको जुन जेनजी भाइ बहिनीहरूको शहादत प्राप्तपछि आएको देशमा परिवर्तन हुन्छ है अब भनेर विश्वास गर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु।
ठुलो सपना देखाएर आएको छ नि राष्ट्रपाले, त्यो सपनालाई पुरा गर्न सक्ला, त्यो पनि 100 दिनभित्रमा हामी जनताले अनुभूति गर्ने गरी काम गर्न सक्छौँ भन्ने रवि लामिछानेको दाबी, बालेन्द्र शाहको दाबी छ। अबको 100 दिनभित्रमा जनताले अनुभूति गर्ने जुन काम, त्यो सपना तपाईँहरूले पुरा गराउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ? अहिलेको अवस्थामा के छ प्रतिबद्धता?
साँच्चै नै अब यहाँलाई अवगतै छ, हाम्रा पार्टी सभापति वरिष्ठ नेता बालेन्द्र शाहज्यू, रवि लामिछानेज्यू लगायत टिपी अग्रवालज्यू, हाम्रो स्वर्णिम वाग्लेज्यू, हाम्रा प्रबुद्ध नेताहरू हामीसँग हुनुहुन्छ र हामी उहाँहरूसँग काँधमा काँध साथमा साथ राखेर उहाँहरूसँग अगाडि बढ्दै हामी काम गर्न सक्छौँ भन्ने प्रतिबद्धता व्यक्तसहित हामी आएका छौँ, गर्छौँ।
जस्तो कि राष्ट्रपाले देखाउन चाहिँ सपना ठुलो देखायो, पुरानाहरूलाई गाली पनि मजाले गर्यो हिजोको दिनमा, अब गरेर रिजल्ट देखाउन चाहिँ प्रतिफल दिन चाहिँ सक्दैन कि भन्ने जनतामा एउटा चिन्ता छ क्या, के हुन्छ अब तपाईँहरूको?
जनताले जसरी चिन्ता लिनुभएको छ त्यो नै हाम्रो लागि एउटा आँट र हिम्मत हो। किन हिम्मत हो भन्दा उहाँले एक एक मत दिएर जिताउनु भएको छ।
हजुर, जिताउनु भएको छ।
त्यो कारणले गर्दा पनि उहाँहरूले चिन्ता व्यक्त गर्नु, मैले मत दिएको छु है, विश्वास गरेर पठाएको छु है, अब त राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ है, अब त यो सरकारले गर्छ है भनेर पठाउनु भएको छ। त्यसमा हामी काम गरेरै देखाउँछौँ।
अब राष्ट्रपाको आगामी कदम के हुन्छ? अबको केही दिनमा संसद खुल्दैछ, संसदको पहिलो बैठक हुँदैछ, तपाईँहरूको प्रस्तुति कस्तो रहन्छ? हुन त तपाईँहरूलाई त 2 दिन ओरिएन्टेसनै भयो क्यारे होइन, अब विभिन्न पृष्ठभूमिका व्यक्तिहरू एकपटक माननीय हुनुभएको छ, सम्भवतः त्यो कारणले पनि यहाँहरूलाई ओरिएन्टेसन क्लास भयो। अब कसरी प्रस्तुत हुने तयारी छ राष्ट्रपाको? अब के के मुद्दाहरूलाई बढी प्राथमिकताको साथ उठाउनुहुन्छ, के छ तपाईँहरूको तयारी अब चाहिँ?
विशेष त अब यो देशमा हामी ठुला ठुला कुरा गर्छौँ, तर सानो सानो कुराबाट पनि हामी धेरै कामहरू गर्न सक्छौँ। जनताले ठुला कुराहरू खोजेका होइनन्। यो देशमा विधिको शासन, शिक्षा, स्वास्थ्य, स्वरोजगार खोजिरहेका छन्। प्रत्येक दिन हजारौँको सङ्ख्यामा हाम्रा युवाहरू विदेशिनु परेको अवस्था छ, शिक्षित युवाहरू विदेशिनु परेको अवस्था छ। विशेषतः सँगसँगै स्वास्थ्य शिक्षामा पनि त्यस्तै भ्रष्टाचार छ, त्यस्तै एउटा दलीयकरण छ। स्वास्थ्यमा काम गर्दै आउँदा म 12 वर्ष 13 वर्षदेखिबाट स्वास्थ्य सेवामा बिरामीको उपचार गर्दै आउँदा देखिरहेको त्यो एउटा सामान्यभन्दा सामान्य कुरा पनि हामीले गर्न सकिरहेका थियौँ। त्योभन्दा अगाडि कुनै सरकार एकदमै समाधान, एकदमै योजना कस्तो छ?
अब त्यो समस्याहरूको समाधान गर्न सक्छ त राष्ट्रपासँग के छ गुरु योजना अब?
यसरी खुला हृदय देखाएर अर्को व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको पक्कै पनि प्रस्ताव गरेको थिएन होइन। त्यही अनुरूप हामीले देखिसकेका छौँ भावी प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यू पूर्व काठमाडौँका मेयर पनि हुनुहुन्छ र मेयर हुँदाखेरि मेयरको कति अधिकार हुन्छ भन्ने कुरा यो देशभरि चिनाउनमा सफल हुनुभएको नेता नै हाम्रा भावी प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ र उहाँले काठमाडौँमा गरेका जति पनि यो विकासका कुराहरू र अन्तर्राष्ट्रिय स्तरमा नै नेपालमा चिनाउनु भएको नेपालको संस्कृति, नेपालका जति पनि मठ मन्दिरहरूलाई उहाँले कसरी सुन्दर बनाएर विश्वमा चिनाउनु भयो नेपालका जति पनि संस्कारहरूलाई छ, त्यो हिसाबले हामी एकदम विश्वस्त छौँ। हाम्रा भावी प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले पक्कै पनि यो देशको समृद्धिको लागि जनतालाई निराश गराउनु हुँदैन भन्ने।
हस्, thank you.
हस्, धन्यवाद।
हजुर प्रभा म्याम अलिकति गरौँ न,
हजुर, शुभ नाम भनिदिनु न।
समिना मिया, चितवन।